काठमाडौँको बौद्ध एरिया, जहाँ कल्चर, मानिस र खानाको भाइब्स एकदम युनिक छ। यहाँको हरेक गल्लीमा एउटा कथा छ। टिबेटन कल्चरको इन्फ्लुएन्स, ट्रेडिसनल फ्लेभर्स अनि पुस्तौँ पुस्तादेखि चल्दै आएको फुडको इतिहास। सुच्या, थेन्दुक, स्याबाली जस्ता ट्रेडिसनल टिबेटन डिसेसदेखि आजको पपुलर स्ट्रिट फुडसम्म Boudha has always been a paradise for food lovers. अनि यही भाइब्रेन्ट फुड सिनमा एउटा नाम जुन धेरैजनाको फुड लिस्टमा पर्छ, Cold and Hot Spicy Noodles। Kima noodles, soup kima noodles र लाफिङको लागि फेमस यो ठाउँले सिम्पल नुडल्सलाई आफ्नो युनिक स्टाइलमा प्रेजेन्ट गरेको छ। तर एउटा कुरा चाहिँ इन्ट्रेस्टिङ छ है, किन मान्छेहरू यहाँ फेरि फेरि आउँछन्? के कुरा छ यो टेस्टमा जसले बौद्धको फुड लभर्सलाई यस्तो अट्र्याक्ट गरिरहेको छ? आज म यहाँको फेमस डिसेस ट्राई गरेर टेस्टदेखि ओभरअल एक्सपिरियन्ससम्म सबै कुरा एक्सप्लोर गर्नेछु। So let's begin our food journey at Cold and Hot Spicy Noodles। बौद्धको एकदमै फेमस किमा नुडल्स पाउने spot Cold and Hot Spicy बौद्धमा चाहिँ आज हामी आइसकेको छौँ। यहाँनिर चाहिँ एकदम हाइप छ अनि धेरैको पोजिटिभ रेस्पोन्स पनि छ। अनि आज चाहिँ हामी चेक गर्दैछौँ यहाँको चाहिँ हाइप अनुसारको वर्थ it छ कि छैन। र आज मसँग अकम्पनी गर्न चाहिँ हाम्रो मिस सोमा तामाङ हुनुहुन्छ। प्लिज तालीले स्वागत गर्नु होला उहाँहरूलाई।
हेलो एभ्रिवान, नमस्कार सबैजनालाई।
स्वागत छ।
धन्यवाद।
अनि तपाईँहरूलाई थाहा छ कि छैन, उहाँ पनि चाहिँ उहाँको पनि छुट्टै रेस्टुरेन्ट अथवा आउटलेट नै छ, लाफिङ यताउता गर्नुहुन्छ। त्यही भएर उहाँलाई चाहिँ स्पेसिफिकली रिभ्यूको लागि पनि चाहिँ मैले आज यहाँनिर इन्भाइट गरेको थिएँ। आइदिनु भयो, त्यसको लागि चाहिँ हृदयदेखि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद मलाई बोलाइदिनु भएकोमा।
ओके, अब भोक लागिसकेको छ अनि त्यही भएर ढिलो नगरिकन हामी जाउँ होला है।
एकदम।
यो ठाउँको मेन अट्र्याक्सन नै हो यहाँको noodle varieties, specially kima noodles, soup kima noodles र लाफिङ चाहिँ धेरैजनाको फेभरेट चोइसेस मध्ये पर्छ। अब हेरौँ कोल्ड एन्ड हट स्पाइसी नुडल्सको किचनभित्र। Fresh ingredients, right balance of spices अनि प्रेपरेसनको यो प्रोसेसले नै एउटा नर्मल बोल अफ नुडल्सलाई डिफ्रेन्ट एक्सपिरियन्स दिन्छ। नुडल्स र किमाको कम्बिनेसन चाहिँ सुन्नमा सिम्पल लाग्छ, तर पर्फेक्ट ब्यालेन्स बनाउन चाहिँ त्यति सजिलो हुँदैन। नुडल्स धेरै हेभी भयो भने किमाको फ्लेभर हराउँछ अनि फेरि किमा धेरै ओभर पावरिङ भयो भने ओभरअल टेस्टको ब्यालेन्स बिग्रिन सक्छ।
चपस्टिकले मलाई खासै खान आउन्न, तर पनि ट्राई गर्छु। चपस्टिकले मलाई खासै खान आउन्न।
2 seconds later.
के भन्छ रहेछ भन्दाखेरि जङ्गलमा सिधा रुख चाहिँ पहिलो सुरु काटिन्छ भन्छ, त्यही भएर यो ज्ञानी मोमो पनि जुस पनि आउँदैछ है।
एकदम जुसी हुन्छ नि फेरि यहाँको मोमो चाहिँ सबभन्दा बेस्ट। मलाई जहाँको मोमो खाए पनि यहाँको मोमो चाहिँ मलाई एकदम बेस्टै लाग्थ्यो पहिल्यैदेखिबाट। ला त तपाईँले त नि खाए ल पनि भन्नु।
ए।
खाए ल।
खाइसकेँ ल।
म तपाईँहरूलाई दाइको एउटा प्रब्लम भनेको थिएँ आज। दाइलाई चाहिँ मोमो खाँदाखेरि चाहिँ दान्त लुम्ती त्यसो केही भेट्नुहुन्न, मजाले चपाउनुहुन्छ। हो कि भन्नु त?
हो, very very talented individual.
कोही मोमो सानो, कोही मोमो ठुलो रहेछ नि त। यति नुडल्स म बोल्छु।
त्यो ससवाला पनि भएन बहिनी, एक्स्ट्रा सस ल्याइदिनु न, सोया सस।
अनि यदि तपाईँहरू किमा नुडल्स अर्डर गर्नुभएको छ भने चाहिँ एक्स्ट्रा सस मगाएर गऱ्यो भने चाहिँ अझै मिठो हुन्छ है। कतिजनाले चाहिँ सस पुगेन के हो भनेर अब कम्प्लेन गरिरहनु भएको हुन्छ नि त है। तर यसरी एक्स्ट्रा सस मगाउनु भयो भने तपाईँहरूले पाउनु पनि हुन्छ। सो यसरी गर्नु भने चाहिँ झन् एक्स्ट्रा स्वाद हुन्छ, किनकि यत्रो धेरै अर्डरमा कहिले काहीँ पुग्नु परिरहेको हुन्छ नि त ससहरू।
कतिले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि फर्स्ट लन्चमै आउने चाहिँ टेस्ट मिठो हुनु पऱ्यो भन्ने हुनुहुन्छ। अनि त्यो पनि जायजै होला एक पोइन्टमा, तर कतिजनालाई चाहिँ त्यो एडअन्स गर्न मिल्छ भनेर थाहा छैन। उहाँहरूलाई चाहिँ यो भिडियो हेरेर अलिकति सहज होला भन्ने विचार।
हेर्नु त, हामीले एक्स्ट्रा सस मगाउँदाखेरि त यतिको भयो। चाहिँ मगाउनु पर्ला के ठिक हुन्छ यतिको?
तिमीलाई के लाग्छ?
म टेस्ट गर्छु है त ल।
हो?
मलाई पनि टेस्ट गर्नु त ल।
उहाँ चाहिँ हाम्रो किमा नुडल एक्सपर्ट पनि हुनुहुन्छ, त्यही भएर उहाँलाई डाक्नु कारण चाहिँ
गर्मी छ एकदम। अनि हाम्रो दाइहरूले चाहिँ नुडल्स चाहिँ यहीँ आफैले बनाउनुहुन्छ है।
यहाँनिर थोरै कम्प्लिकेसन्सहरू के के पनि रहेछ भनेर नर्मली हामी बाहिरबाट आएर खाने बेलामा हामीलाई कति कुराहरू थाहा हुँदैन। त्यो चाहिँ अब भरे एकछिनमा यहाँको हाम्रो ओनर दाइसँग पनि थोरै के के चाहिँ अब यस्तो यस्तो हो है भनेर चाहिँ तपाईँहरूलाई पनि इन जेनरल आइडिया होस् भनेर पनि थोरै क्लिपहरू चाहिँ हामी अभियसली खिच्छौँ, उहाँलाई पनि इन्क्लुड गरेर।
लाफिङ छ क्या, झोल लाफिङ।
ए, म त यो पिरो हालेकै थिएन भन्ने त है।
होइन, होइन।
फर्स्ट थिङ मैले नोटिस गरेको अबाउट किमा नुडल्स is नुडलको टेक्स्चर है। पर्फेक्टली कुक्ड, स्ट्रेची अनि सस र किमाको फ्लेभरलाई राम्ररी होल्ड गर्ने टाइपको थियो। टेस्टको कुरा गर्दा किमाबाट आउने रिच उमामी फ्लेभर, ओहो, जिन्जर र गार्लिकको पर्फेक्ट टच अनि स्पेसली टिमुरको हल्का युनिक किकले यो डिसलाई एकदम कम्फर्टिङ बनाउँछ। टिमुरको त्यो स्लाइट नमिङ सेन्सेसनले नुडल्समा एउटा अथेन्टिक हिमालयन टच एड पनि गर्छ। ओभरअल यो डिसलाई कम्फर्ट फुड क्याटेगोरीमा राख्दा फरक पर्दैन। सिम्पल, फ्लेभरफुल अनि एकदमै सेटिस्फाइङ।
मलाई चाहिँ लाफिङले वानलाई पिरो बनाएछ। भरे फेरि नयाँ तरिकाले बस्नु होला नि फेरि। नयाँ डिस ट्राई गरेर त।
कस्तो गर्नु हुँदैन कि, कस्तो।
तपाईँलाई त्यो पनि भएको छैन, गर्नु पनि भएको छैन भने। ए भगवान्। एक त दाइ देखेरै मलाई डर लाग्नु पर्यो।
यसमा अलिक सस पुगेन जस्तो।
है, सस मगाउन रहेछ।
सस अर्को एउटा सस।
यस्तो मिठो पाउँछ नि किमा नुडल्स चाहिँ, मजाले खाना जान्यो भने चाहिँ है, जस्तो ल्यायो त्यस्तो खायो भने चाहिँ अब तपाईँलाई नहोला होइन, तर अरू ठाउँको भन्दा यहाँको चाहिँ किमा चाहिँ राम्रो हुन्छ क्या।
अर्र बास्नादार। फेरि अरू यो अस्ति अस्तिको भन्दा अलिकति पातलो भएछ, त्यही भएर पनि यो मजाले नलाग्यो होला। अब एक ब्लेन्ड भइसकेपछि यो ठिक्क होला कि।
न त कालो हुन्थ्यो नि अरू बेला।
ग्रेभी टाइप हुन्थ्यो, अनि अहिले चाहिँ फेरि लिक्विफाइड फर्ममै रहेछ।
अनि मोमोको अचार पनि हामीले सानोमा खाँदै चाहिँ कति मिठो त्यो बदाम अनि लाइट व्हाइट व्हाइट कलरको तिल हुन्थ्यो।
ल, अब यो त ढिलो नगरिकन सुरु गरिहालौँ।
त्यो हो नि त किमा नुडल्सको रियल टेस्ट।
तातो। ल, फेरि यो अर्को अचार आइदिरहेको छ, के हो यो चाहिँ मजाले ग्राइन्ड गरेको वाला आयो।
तपाईँहरूलाई चाहियो भने चाहिँ यहाँ सबै राखेको हुन्छ है, खुर्सानी सुर्सानी निम्बु सिम्बु।
लाफिङको सबैभन्दा इन्ट्रेस्टिङ पार्ट नै यसको टेक्स्चर हो है। फर्स्ट बाइटमा एउटा युनिक च्युई र स्प्रिङ्गी फिल आउँछ। ऱ्यापरको टेक्स्चर न धेरै सफ्ट छ न त सगी नै, पर्फेक्टली च्युई, जुन नै लाफिङको मेन एक्सपिरियन्स पनि हो। र यहाँको रियल हाइलाइट चाहिँ हो चिली ओइल। रोस्टेड चिली ओइलको स्मोकी र नटी फ्लेभरले लाफिङलाई एकदम डिफ्रेन्ट लेभलमा लग्छ। स्पाइस चाहिँ छ, तर त्यो स्पाइसले अरू फ्लेभरलाई ओभर पावर गर्दैन। इन्स्टेड भिनेगरको ट्याङ्गिनेस, गार्लिकको सेभरी फ्लेभर अनि चिली ओइलको किकले एकदम एडिक्टिभ कम्बिनेसन क्रिएट गर्छ।
जसले गर्दा फेरि अर्को बाइट लिन मन लाग्छ।
खाना नहुने चिज धेरै गऱ्यो भने लोदर हुने रहेछ क्या, त्यो चम्चाले खाइदियो भने।
यहाँ हामीलाई बाहिर समस्या चाहिँ के भइदियो भन्दा यो खानुभन्दा पनि अलिक बचाउनु चाहिँ बढी पर्ने भयो कि यहाँ झिँगाहरू आइरहेको छ। उता हामी सुपै रहन्छ, छोइदिनु पऱ्यो, छोइदिउँ है। पहिला चाहिँ अर्कै त्यो भाँडामा आउँथ्यो, अनि अहिले चाहिँ फेरि अर्कैमा आउनु भएको रहेछ। ठ्याक्कै अन्डाको सेपको सम्झना आउँछ है। ओभल
ऊ त्यो चाहिँ आएन गिदीको क्या, टाउको त्यो दिमाग दिमाग यस्तो हुन्छ होइन, त्यो ब्रेन टाइपको हुन्छ नि।
यस्तो हुन्छ, मेरो दिमागै छैन, त्यही भएर
खासमा दाइको दिमाग थियो तर अस्ति कपाल सर्लक्क गरेर जानु भएको।
मेरो दिमाग नभएको होला।
मलाई चाहिँ साह्रै पिरो भयो क्या,
मलाई चाहिँ साह्रै पिरो भयो क्या।
मलाई चाहिँ साह्रै पिरो भयो क्या। पिरो खाने नबानी नभएर होला क्या, पिरो खासै पिरो खाने बानी छैन, त्यही भएर।
केमा फाइन ग्राइन्ड भएको छ यो चाहिँ है, नुन अलिक चर्को।
अहिले होइन, अहिले धेरै नै छ। हामी भर्खरै अर्डर गर्दाखेरि पनि यहाँ भयो नि त प्रब्लम, अनि प्रब्लमै भयो नि है। यो ठिक्क छ, यसमा पनि नुन चर्को भयो। अब हामीले पो बफ र चिकन खायौँ र डिफ्रेन्स थाहा भयो। त्यो चिकन मात्रै खानेलाई नुन चर्को पऱ्यो भए सिधै नराम्रो भयो होला नि त। कहिले हुन्छ वेटर यहाँ बहिनीहरू हुन्छ, स्टाफ हुन्छ, सरी स्टाफ हुन्छ, बहिनी यसमा अलिकति नुन चर्को भएछ भने चाहिँ उनीहरूले एक्सचेन्ज गरिदिनुहुन्छ अथवा अर्को अचार ल्याइदिनुहुन्छ।
अनि किमा नुडल्स, लाफिङ बाहेक यहाँको मोमो पनि ट्राई गर्न सक्नुहुन्छ है। मोमोको ऱ्यापर सफ्ट छ, भित्रको फिलिङ्स फ्लेभरफुल, अनि चटनीसँग खाँदा त टेस्ट अझै इन्हान्स हुन्छ। आमामामामामामामा।
फेरि मान्छे भएर गरेर हाँस्नु है,
कसरी आयो?
हल्का लजाएको जस्तो।
म फेरि भात खान जानुपर्ने छ।
Wait a minute.
लगभग लगभग सबै सकिसक्यो हाम्रो। अब यही एउटा सुप किमा नुडल्स बाँकी छ।
किमा नुडल्स चाहिँ मैले मात्रै खाइरहेको छु।
मैले तिनचोटि खाँदा आधीभन्दा बेसी खाइदिइसकेँ होला। अनि कस्तो अचम्म कुरा गर्छु। ल लेडिज एन्ड जेन्टलमेन, अब यो चाहिँ हाम्रो फाइन सुप हेर्नु त पर्लाएर छ, कस्तो मजा हेर्दाखेरि है।
मिठो मिठो एकदमै क्या, भेरी मिठो।
लेडिज एन्ड जेन्टलमेन, यो चाहिँ हाम्रो सेकेन्ड आउटलेट रहेछ उहाँहरूको। यहाँ माथि चाहिँ अर्को पुरानो आउटलेट छ, यहाँनिर सिट नपाउँदा त्यता जानुभयो भने हुन्छ।
त्यस्तो हुँदैन, त्यहाँ सिट नपाएर यता आउनु पर्ने सानो छ नि त्यो।
हो ल
Oh my God, दाइ।
हजुर, यो रगत हो
उता हेर्नु त। होइन, छैन।
टक्रोमा
ए अँ, ला।
हो, रगत हो
अँ, ला।
यो।
ला।
अनप्रोफेसनल बार्बरहरू परेको जस्तै भयो।
दाइको दिमाग पुरै अलिअलि भएको मान्छे डरले बगाएर ल।
यहाँनिर रातो देखिरहेको छ,
एम्बुलेन्स बोलाउँ?
गिदीको चोक्लै आएको जस्तो देख्छ।
एम्बुलेन्स बोलाउँ? तर होइन, पहिला खाऊँ ल, हस्पिटलमा पुग्न नि पेट भर्नु। खाना चाहिँ छोड्नु भएन क्या, होइन, खाना चाहिँ छोड्नु भएन।
अर्कोचोटि हाम्रो कोल्याब आउँदैन होला है यसरी त अब।
खाना
घाइते भयो भने नि पहिला सक्छु अनि मात्र लान्छु भन्ने रहेछ त।
यस्तो हो, प्र्याक्टिकल, बी अ प्र्याक्टिकल होइन। यहाँ लौ न दाइले इमर्जेन्सी भयो भने पहिला बिल तिरौँ न त, कसले पनि भनिहाल्छ होइन भन्न भन्छ नि। पहिला बिल दिनु म्याम, बिल बिल भन्छ। अब तिरिसकेपछि खाने कुरा पनि भएन, खानै पऱ्यो। अब तपाईँले त्यहाँ हस्पिटलमा लगेर नि के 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 गर्दाखेरि भोको पेट राख्छ, खानु त पऱ्यो नि त, अगाडि खाने बरु पछि भने हेर्न जानु हो कि यहाँ।
सो होला है, अब मलाई अहिले डर लागिसक्यो। अब उसँग भेट्ने बेलामा चाहिँ त्यस्तो हुनु नपरोस्।
मसँग मात्रै होइन, कसैसँग नि भेट्दाखेरि त्यस्तो हुन नपरोस् भनौँ न।
ए अरूहरूले त लग्दैन नि त।
टाढो टाढो कस्तो खुर्रा हान्नु न, खुर्रा हान्नु न।
आया, तिमी त गजब रहेछ यार। आमामा, अहिले नाकबाट स्वाट्ट निस्केला है फेरि। नुडल चाहिँ निस्केला भने यो आउँदै मेरो चाहिँ।
मेरो नाकमा यति पसिना आइरहेछ।
होइन, उसलाई एकछिन डिप फ्रिजमा लगेर राख्नु ल।
मलाई लाग्यो स्टाफलाई बोलाएर।
स्टाफलाई त बोलाएको। आया, हाम्रो अडियन्सले देख्दैन नि त उता। यत्तिका।
यसो हुँदैन।
कोकहरू पिउने बेलामा चाहिँ माथिको चाहिँ सधैँ सफा गर्नु नभुल्नु होला, किन भन्दाखेरि यो माथिको त्यो स्टिलको हुन्छ नि अथवा के को हुन्छ, मेटल पार्टको हुन्छ, त्यही भएर यतातिर खिया लाग्न सक्छ। लास्टमा भनेको यो चाहिँ
हुन्न होला।
गरेछ।
र यहाँको ओभरअल एक्सपिरियन्सको कुरा गर्दा बौद्धको चार्म नै यही हो जस्तो लाग्छ। यहाँ हरेक कर्नरमा एउटा नयाँ फ्लेभर, नयाँ कथा भेटिन्छ। कति वर्षदेखि यहाँको गल्लीहरूले नेपाली र टिबेटन फ्युजनको कल्चर, ट्रेडिसन र डिफ्रेन्ट फुड मेमोरिजहरूलाई क्यारी गर्दै आएको छ र टाइमसँगै इभल्भ हुँदै बौद्धको फुड सिन पनि चेन्ज भइरहेको छ। पुराना ट्रेडिसनल फ्लेभर्सहरू अझै जीवित छन्, तर सँगै नयाँ जेनेरेसनको टेस्ट र क्रिएटिभिटी पनि एड हुँदैछ। Cold and hot spicy noodles पनि यही चेन्ज हुँदै गरेको एउटा फुड कल्चरको इक्जाम्पल हो, जहाँ ट्रेडिसनल हिमालयन फ्लेभर्सलाई मोडर्न वेमा प्रेजेन्ट गरेको देखिन्छ। आजको जर्नीमा लाफिङको स्पाइस फ्रेसनेस, मोमोको कम्फर्ट अनि किमा नुडल्सको रिच फ्लेभर एक्सपिरियन्स गर्दा एउटा कुरा चाहिँ फिल हुन्छ, बौद्धमा फुड भनेको पेट भर्ने कुरा मात्र होइन, यो यहाँको कल्चरको एउटा पार्ट हो, मान्छेहरूलाई कनेक्ट गर्ने एउटा माध्यम हो अनि वर्षौँदेखि बाँच्दै आएको एउटा कथा हो। मेबी यही नै रिजन होला किन बौद्धको फुड एक्सप्लोर गर्न मान्छेहरू फेरि फेरि फर्केर आउँछन्, because every bite carries little piece of this place.
अब यसैसँग चाहिँ हाम्रो रेटिङ सेसन हुँदैछ। मलाई चाहिँ त्यो केमा के पुग्यो यताउता भन्ने चाहिँ खासै म इन डिटेलमा चाहिँ त्यो जानु सक्दिनँ पनि रहेछ। अनि I am not a reviewer, I am not a food influencer, I am just mukbanger. त्यही भएर अब आजको रिभ्यू चाहिँ प्रपरले चाहिँ मिस डोङ सोमाले दिनुहुन्छ। अनि त्यसमा चाहिँ मेरो ओभरअल एक्सपिरियन्स के कस्तो भयो अनि मेरो रेकमेन्डेसन के छ भन्ने चाहिँ म त्यो भनिदिन्छु।
सुरुमा मोमोबाट जान्छु। बफ मोमोको अचारमा ठिकै थियो, तर चिकनमा चाहिँ एकदमै एकदमै नुन चर्को रहेछ। तर अब अरू बेला नि नहोला, सधैँ सधैँ नहोला, आज रहेछ। अनि अब मोमोको हिसाबमा किमाहरूकोमा जाने हो भने चाहिँ एकदमै राम्रो छ यहाँको। अरू ठाउँको हेरी भन्दा एकदम बेस्ट किमा पाउँछ, मोमोहरू एकदम राम्रो छ। किमा नुडल्सकोमा एकदमै 10 आउट अफ 9, एकदमै मिठो छ। लाफिङमा पनि लाफिङ 5 आउट अफ 4, झोलमा चाहिँ 3.5 मलाई चाहिँ।
5 out of 4? 4 out of 5.
ए अँ, सरी, फेरि गर्नु त पर्दैन, त्यही हो। अनि अर्को हामीले के खाएको थियो, मेरो टेस्टमा चाहिँ मलाई किमा नुडल्स अर्को ड्राईमा, झोलमा भन्दा चाहिँ ड्राईमा चाहिँ मलाई मिठो लाग्यो। अब झोलमा पनि मिठो छैन भन्नु खोजेको होइन, तर मलाई चाहिँ त्यति मन परेन भन्नु खोजेको है। अरू हामी के खानु त? अरू हामी के खानु?
त्यति नै?
त्यति नै हो।
ल, अनि ओभरअल यताको रेटिङ के छ, कति छ? ओभरअल 10मा कति गयो त?
ओभरअल 10मा 8।
8 आउट 10। अनि
ड्याङ, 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 ड्याङ।
मेरो पनि ओभरअल रेटिङ चाहिँ यहाँको 7.5, इन्क्लुडिङ यो पार्किङ यताउता। अनि अब म त यतै बोडोमै, पहिलेदेखि नै बोडोमै हुर्केको। मेन कुरा भनेको चाहिँ माथि हाम्रो फुलबारी चोकभन्दा माथि चाहिँ तिनचुली जाने बाटोतिर चाहिँ पहिला एकदम धेरै यो लाफिङ स्पटहरू हुन्थ्यो क्या। त्यतातिर पार्किङको समस्याले गरेर पनि यहाँनिर हाम्रो जुन कोल्ड एन्ड हट स्पाइस खोल्यो, त्यो पछि चाहिँ उहाँहरूलाई पनि बिजनेस इम्प्याक्ट परेर उहाँहरू अहिले लगभग लगभग एउटा सिडी लाफिङ सेन्टर बाहेक अरू चाहिँ कुनै पनि बाँकी छ जस्तो लागेन मलाई त्यो सेक्सनमा। एउटा खावा कार्पो चाहिँ अलिकति माथिपट्टि छ। अनि त्यही भएर यहाँनिर चाहिँ पार्किङ वाइज अनि टेस्ट वाइज पनि एकदम हाइली रेकमेन्डेबल। कसैले सोध्नुहुन्छ भने चाहिँ या you go and there भन्ने चाहिँ मेरो चाहिँ रेटिङ छ। र यति नै भन्दै आजको लागि चाहिँ हामी पनि यहाँबाट बिदा माग्न चाहन्छौँ।
धन्यवाद।
अनि फेरि हाम्रो सोमादोङलाई चाहिँ अर्को एपिसोडमा देख्न चाहनुहुन्छ भने चाहिँ
कमेन्ट डाउन गर्नु, तर चाहिँदैन भन्ने चाहनुहुन्छ भने चाहिँ कमेन्ट नगरिदिनु होला। चाहिन्छ भने कमेन्ट गर्नु, चाहिँदैन उहाँलाई नल्याउनु भने चाहिँ कमेन्ट नगर्नु भन्नु खोजेको क्या, बुझ्नुभयो?
हजुर, अब यति नै भन्दै हामी पनि यहाँबाट चाहिँ बिदा माग्छौँ। यहाँनिर चाहिँ एउटा बफ मोमो प्याकिङ पनि गरिसकेको छु, म चाहिँ घर गएर खान्छ अरे यो। त्यति नै भन्दै bye, peace out, have a good day ladies and gentlemen, and
गर्मी छ, तातो पानी धेरै खानु।
अर्को एपिसोडमा भेटौँ।